एकदमै चर्चित नायिकाको रूपमा हामीले सुहाना थापालाई देख्न सक्छौँ। सुहाना थापाको अहिलेसम्म आइपुग्दाखेरि जम्मा 3टा फिल्म मात्र रिलिज भएको छ, तर सुहाना थापाको चर्चा र डिमान्ड भने बवालै रहेको छ। र पछिल्लो समय सुहाना थापाको नयाँ चलचित्र रिलिज नभएको झन्डै एक वर्षभन्दा लामो समय भइसकेको छ। र यतिखेर सुहाना थापाको फ्यानहरू विशेष गरेर ए मेरो हजुर 5 फिल्म कुरेर बसिरहेका छन्। आज म यही कुराको बारेमा चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नायिका सुहाना थापाले ए मेरो हजुर 3बाट डेब्यू गरेकी हुन् र पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि सुहाना थापाको फ्यान फलो क्रेज र फिल्ममा डिमान्ड एकदमै धेरै बढेको थियो। तर अहिलेसम्म आइपुग्दाखेरि सुहाना थापाले 3टा मात्र चलचित्रमा अभिनय गरेकी छिन्। सुहाना थापाले अभिनय गरेको 3टा मध्ये 2टा चलचित्र भने बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। र यतिखेर दर्शकहरू विशेष गरेर सुहाना थापालाई ए मेरो हजुर 5मा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय ए मेरो हजुर 5 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा यस कारणले पनि भइरहेको छ कि ए मेरो हजुर 5 फिल्ममा फेरि पनि हामीले सुहाना थापा र मेगा स्टार अनमोल केसीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि यतिखेर ए मेरो हजुर 5 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। दर्शकहरूले ए मेरो हजुर 3 र 4मा अनमोल र सुहानाको जोडीलाई अत्याधिक रूपमा मन पराउनु भएको थियो। दर्शकहरूले विशेष गरेर ए मेरो हजुर 3 र 4मा अनमोल र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 5 चर्चामा छ। ए मेरो हजुर 5मा अनमोल र सुहानालाई लगभग 2-3 वर्षको ग्यापपछि फेरि पनि जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन् भने ए मेरो हजुर 5ले तहल्का मचाउने पक्का छ। ए मेरो हजुर 5 फिल्मको छायाङ्कन भने दसैँपछि सुरु हुँदैछ। यो चलचित्रमा झरना थापाको डाइरेक्सन रहनेछ भने सुनिल कुमार थापाको लगानी रहनेछ र ए मेरो हजुर 5 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। मेगास्टार अनमोल केसी भने यतिखेर नेपाली कथानक चलचित्र बाटुलो जुन चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। मेगास्टार अनमोल केसी बाटुलो जुन चलचित्रपछि ए मेरो हजुर 5 फिल्ममा अभिनय गर्दैछन्। अनमोल केसीको चाँडै नै Jerry on top film release हुँदैछ असोज महिनामा, त्यसपछि बाटुलो जुन चलचित्र रिलिज हुनेछ र त्यसपछि भने ए मेरो हजुर 5 फिल्म आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र हजुरहरूलाई अनमोल र सुहानाको जोडी कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।